पनि पहाडसँग मिसेर बस्न चाहन्छन्, पहाडका जनताहरू पनि तराईसँग मिलेर बस्न चाहन्छन्। यस्तो अवस्थामा जनताको हार्दिकता, एकता, सद्भावलाई कमजोर पार्ने गरी, विच्छेद गर्ने गरी जुन प्रकारले 5 नम्बर प्रदेशका पहाडहरूलाई तराईबाट छुट्याउनको लागि प्रयत्न गरिँदैछ, यो ज्यादै गम्भीर छ, आपत्तिपूर्ण छ। र यसको साथसाथमा राष्ट्रिय सभामा नेपाल ज्यादै भौगोलिक विविधताको देश हो, हिमाल पहाड र तराईको देश हो। यहाँ एकातिर जनसङ्ख्याको अवस्था छ भने अर्कोतिर भौगोलिक विकटतालाई पनि हामीले त्यही ढङ्गले गम्भीरता साथ हेर्न जरुरी छ। निर्वाचन क्षेत्र निर्धारणको सन्दर्भमा स्वयं संविधानमा जनसङ्ख्या र भूगोलका आधारमा यसलाई मापदण्ड बनाएर निर्वाचन क्षेत्र तय गर्ने गरी भनेर जनसङ्ख्यालाई वेटेज दिएको अवस्थामा समेत पनि पहाडको विकटता, पहाडको दुर्गमता, कठिनाईलाई लत्याएर जुन ढङ्गले राष्ट्रिय सभाको कम्पोजिसनलाई बदल्नको लागि कोसिस गरिँदैछ, यी स्वयं गम्भीर कुरा छन्। सरकारले संविधानलाई कार्यान्वयन नगरिकन संशोधनको लागि जुन प्रयत्न गर्दैछ, यो आज जनताको माग होइन, जनताको चाहना होइन, आजको आवश्यकता होइन। आजको आवश्यकता संविधानको कार्यान्वयन हो, पालना हो, यसको प्रभावकारी पालना हो। यदि सरकारले त्यो प्रकारले प्रयत्न गर्यो भने म नेकपा एमालेको एउटा जिम्मेवार कार्यकर्ताको हैसियतले पत्रकार साथीहरू मार्फत यही कुरा राख्न चाहन्छु कि देशको स्वतन्त्रता, स्वाधीनता, आत्मसम्मान, राष्ट्रिय अखण्डतालाई जोगाइराख्नको लागि, नेपाली जनताको सद्भावलाई कायमै राख्नको लागि, नेपालको सुदूर भविष्यलाई उज्यालो बनाउनको लागि नेपाली जनता र नेपाल राष्ट्रको अहितमा हुने कुनै पनि मुद्दामा नेकपा एमाले सम्झौता गर्न तयार छैन, कुनै पनि मुद्दालाई नेकपा एमाले स्वीकार्न तयार छैन। यदि त्यो प्रकारले संसदमा संशोधनको प्रस्ताव राखियो भने संसदभित्र र संसद बाहिर यो प्रस्तावलाई आम जनताको एकताले प्रतिवाद गर्ने गरी, अस्वीकार गर्ने गरी, यसलाई पराजित गर्ने गरी नेकपा एमाले भूमिका खेल्नेछ। त्यसको लागि हामीले सशक्त प्रतिवाद गर्नेछौँ, भूमिका निर्वाह गर्नेछौँ। कुनै पनि मूल्यमा यो संशोधन पारित हुन हामी दिने छैनौँ। म पत्रकार साथीहरू मार्फत यो सन्दर्भमा जोड दिन चाहन्छु, संविधान नेपाली जनताको लागि हो। फेरि पनि संविधान लचकपूर्ण दस्तावेज हो। संविधानमा चारवटा विषयहरू बाहेक देशको स्वतन्त्रता, राष्ट्रिय अखण्डता, स्वाधीनता र आत्मसम्मान बाहेकका अरू मुद्दाहरूमा समयको माग, जनताको चाहना अनुसार संविधान संशोधन गर्न सकिन्छ। संविधान लचकपूर्ण दस्तावेज हो, समयको माग अनुसार सामूहिक बनाउन सकिन्छ। नेकपा एमाले यो कुरालाई आत्मसात गर्दछ, तर आज संविधान संशोधनको आवश्यकता हो कि कार्यान्वयनको, संविधान परिमार्जनको आवश्यकता हो कि पालनाको? त्यसकारण आज त्यो प्रकारको आवश्यक अवस्था आइसकेको छैन। जहाँसम्म तराईका जनताहरूको जातीय, भाषिक, सांस्कृतिक, धार्मिक र वर्गीय समस्याहरूका प्रसङ्गहरू छन्, म यहाँहरूका बीचमा भन्न चाहन्छु कि तराई, मधेस, पहाड, हिमाल जोसुकै जहाँ बस्ने जनताका पनि आधारभूत समस्याहरू, विभेदका समस्याहरूलाई समाधान खोज्नको लागि, सम्बोधन गर्नको लागि नेकपा एमाले लगातार अगुवाई गर्नेछ, लगातार प्रयत्न गर्नेछ। तराईका जनताहरूको भाषिक समस्या, सांस्कृतिक समस्या, युवा त्यहाँका जनताहरूको सामाजिक समस्या, त्यहाँका जनताहरूको गरिबी, अभाव र बेरोजगारीका समस्याहरूलाई समाधान खोज्नको लागि नेकपा एमाले अगाडि बढ्नेछ। तर आज यो तराईका जनताहरूको यो मुद्दा होइन, तराईका जनताहरूको यो चाहना पनि होइन। आज तराईमा राजनीति गरिरहेका केही सीमित पार्टीहरूको राजनीतिक वर्चस्व र केही सीमित नेताहरूको राजनीतिमा रहेको जमिनदारी प्रथालाई कायमै राख्नको लागि जुन प्रकारको अडान राख्ने र संविधान संशोधनको प्रयत्न गरिँदैछ, यो किमार्थ देशको दूरगामी भविष्यको लागि उचित हुन सक्दैन, देश र जनताको हितमा हुन सक्दैन। यसकारण पनि हामीले विरोध गरिरहेका छौँ।